पृथ्वीको इतिहास करोडौं वर्ष पुरानो छ। यस लामो इतिहासमा पृथ्वीको जलवायु धेरै पटक परिवर्तन भएको छ। कहिले अत्याधिक तातो, कहिले अत्याधिक चिसो अवस्था आएको छ। आज पृथ्वीका दुई ध्रुवीय क्षेत्र उत्तर ध्रुव आर्कटिक र दक्षिण ध्रुव अन्टार्कटिका दुवै विशाल बरफले ढाकिएका छन्। तर एउटा रोचक तथ्य के हो भने अन्टार्कटिका आर्कटिक भन्दा करिब 3 करोड वर्ष पहिले नै बरफले ढाकिएको थियो। किन यस्तो भयो? एउटै ग्रहमा रहेका यी दुई ध्रुवमध्ये दक्षिण ध्रुव पहिले किन जम्यो? यो प्रश्न धेरै वर्षसम्म वैज्ञानिकहरूका लागि रहस्य बनेको थियो। आधुनिक अनुसन्धानले देखाएको छ कि यसको उत्तर पृथ्वीको महादेशहरूको स्थान, समुद्री धाराहरू, वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड CO2 को मात्रा तथा पृथ्वीको भूगर्भीय विकाससँग जोडिएको छ। प्राचीन पृथ्वीको अवस्था। करिब 10 करोड वर्षअघि पृथ्वी अहिलेभन्दा धेरै तातो थियो। त्यस समयमा ध्रुवीय क्षेत्रमा समेत वनस्पति हुर्कन्थे। अन्टार्कटिकामा घना जङ्गल थिए र त्यहाँ डाइनोसर तथा अन्य जीवजन्तु पनि बसोबास गर्थे। समुद्रको तापक्रम पनि अहिलेभन्दा धेरै बढी थियो। त्यसबेला पृथ्वीमा बरफको ठूलो तह थिएन। पृथ्वीको जलवायु ग्रीन हाउस अवस्था जस्तो थियो, जहाँ वातावरणमा कार्बन डाइअक्साइडको मात्रा धेरै भएकाले ग्रह तातो रहन्थ्यो। महादेशहरूको यात्रा। पृथ्वीका महादेशहरू स्थिर छैनन्। तिनीहरू करोडौं वर्षदेखि बिस्तारै सर्दै आएका छन्। यस प्रक्रियालाई प्लेट टेक्टोनिक्स भनिन्छ। करिब 5 करोड वर्षअघि अन्टार्कटिका दक्षिण अमेरिका र अस्ट्रेलियाबाट क्रमशः अलग हुन थाल्यो। अन्ततः अन्टार्कटिकालाई चारैतिर समुद्रले घेरेको एउटा स्वतन्त्र महादेश बनायो। यही परिवर्तनले पृथ्वीको जलवायुमा ठूलो प्रभाव पार्यो। अन्टार्कटिक सर्कमपोलर करेन्टको जन्म। जब अन्टार्कटिका पूर्ण रूपमा समुद्रले घेरियो, त्यसको वरिपरि एउटा शक्तिशाली समुद्री धारा बन्न थाल्यो। यसलाई अन्टार्कटिक सर्कमपोलर करेन्ट भनिन्छ। यो धारा संसारकै सबैभन्दा शक्तिशाली समुद्री धारामध्ये एक हो। यसले अन्टार्कटिकालाई चारैतिरबाट घुमेर घेर्छ। यस धाराले दुई महत्त्वपूर्ण काम गर्यो। तातो समुद्री पानीलाई अन्टार्कटिकासम्म पुग्न दिएन। चिसो पानीलाई महादेश वरिपरि निरन्तर घुमाइराख्यो। यसका कारण अन्टार्कटिकाको तापक्रम क्रमशः घट्न थाल्यो र त्यहाँ वर्षभरि हिउँ पग्लन नसक्ने अवस्था सिर्जना भयो। कार्बन डाइअक्साइडको कमी। त्यस समयमा पृथ्वीमा अर्को ठूलो परिवर्तन पनि भइरहेको थियो। ज्वालामुखी गतिविधिमा कमी आउनु, पहाडहरूको निर्माण बढ्नु तथा चट्टानहरूको क्षयका कारण वातावरणबाट कार्बन डाइअक्साइड क्रमशः कम हुन थाल्यो। कार्बन डाइअक्साइड घट्दै जाँदा पृथ्वीको हरितगृह प्रभाव पनि कमजोर भयो। फलस्वरूप विश्वव्यापी तापक्रम घट्न थाल्यो। अन्टार्कटिका पहिले नै समुद्री धाराले अलग गरिसकेको भएकाले तापक्रम घट्ने असर त्यहाँ सबैभन्दा पहिले देखियो। बरफको विशाल तहको निर्माण। करिब 34 मिलियन वर्षअघि पृथ्वीको इतिहासमा एउटा ठूलो जलवायु परिवर्तन भयो। वैज्ञानिकहरूले यसलाई इओसिन ओलिगोसिन ट्रान्जिसन भन्छन्। यस समयमा अन्टार्कटिकामा स्थायी हिमचादर बन्न सुरु भयो। सुरुमा पहाडहरूमा हिउँ जम्न थाल्यो, पछि त्यो हिउँ वर्षेनी थपिँदै गयो। अन्ततः हजारौं मिटर बाक्लो बरफको तहले सम्पूर्ण महादेश ढाक्यो। आज अन्टार्कटिकाको बरफको मोटाइ केही स्थानमा 4 किलोमिटरसम्म पुगेको छ। आर्कटिक किन पछि जम्यो? अब प्रश्न उठ्छ, यदि पृथ्वी चिसिँदै थियो भने उत्तर ध्रुव पनि त्यतिबेलै किन जमेन? यसको मुख्य कारण आर्कटिकको भूगोल हो। अन्टार्कटिका एउटा ठूलो महादेश हो, तर आर्कटिक भने मुख्यतः समुद्र हो, जसलाई उत्तर अमेरिका, युरोप र एसियाले घेरेका छन्। समुद्रको पानी जमिनभन्दा धेरै ढिलो चिसिन्छ र धेरै ढिलो तात्छ। साथै अटलान्टिक महासागरबाट आउने न्यानो समुद्री धाराहरूले उत्तर ध्रुवतर्फ लगातार ताप पुर्याइरहेका थिए। यसले गर्दा आर्कटिक लामो समयसम्म पूर्ण रूपमा जम्न सकेन। आर्कटिकमा बरफ कहिले बन्यो? वैज्ञानिकहरूको अनुमान अनुसार उत्तर ध्रुवमा स्थायी समुद्री बरफ करिब 30 लाख वर्ष अघि मात्र व्यापक रूपमा विकसित भयो।
यस समयमा पृथ्वीले बारम्बार हिमयुग अनुभव गर्न थाल्यो। पृथ्वीको कक्ष, अर्बिट, अक्षको झुकाव, टिल्ट र घुमाइमा हुने साना परिवर्तनहरूले सूर्यबाट प्राप्त ऊर्जामा प्रभाव पारे। यी परिवर्तनहरूलाई मिलान्कोभिच चक्र भनिन्छ। यिनै चक्रहरूले हिमयुग र तातो युगलाई पालैपालो ल्याउन सहयोग गरे। आजको जलवायु परिवर्तन। हाल विश्वव्यापी तापक्रम पुनः तीव्र गतिमा बढिरहेको छ। यसको प्रमुख कारण मानव गतिविधिबाट उत्सर्जित कार्बन डाइअक्साइड र अन्य हरितगृह ग्यासहरू हुन्। अन्टार्कटिकाको पूर्वी भाग अझै धेरै स्थिर भए पनि पश्चिमी अन्टार्कटिकामा बरफ तीव्र रूपमा पग्लिरहेको छ। आर्कटिकमा भने तापक्रम विश्वको औसतभन्दा लगभग 4 गुणा छिटो बढिरहेको देखिएको छ। समुद्री बरफको क्षेत्रफल प्रत्येक दशक घट्दै गएको छ। यदि यही प्रवृत्ति जारी रह्यो भने भविष्यमा समुद्री सतह उल्लेखनीय रूपमा बढ्न सक्छ, जसले तटीय सहरहरू, द्वीप राष्ट्रहरू र विश्वव्यापी मौसम प्रणालीलाई गम्भीर असर पार्न सक्छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।